के रासोपाका अराजक कार्यकर्तालाई समाउलान् त बालेन सरकारले? यो प्रश्न अहिले सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म टड्कारो रूपमा उठेको छ। श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफूलाई ज्यान मार्ने र घर जलाउने धम्की दिँदै आएको भन्दै प्रमाणसहित साइबर ब्युरोमा उजुरी दिएपछि मुलुकको गृह प्रशासनको एक्सन कस्तो होला भन्नेमा सबैको नजर गाडिएको छ। सोमबार बिहानै रासोपा समर्थक भनिएकी सुनिता खड्काले टिकटक र अन्य प्लेटफर्म मार्फत साम्पाङ र उनको परिवारलाई लक्षित गरी अत्यन्तै निकृष्ट गाली गलौज र भौतिक आक्रमणको धम्की दिएको भन्दै हर्क साम्पाङ उजुरी बोकेर ब्युरो पुगेका छन्। आफूलाई प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको बेला योजनाबद्ध रूपमा यस्तो धम्की दिनुले लोकतन्त्रमा असहमति राख्नेहरूको आवाजलाई दबाउन खोजिएको प्रश्न हुन्छ। अब यो हेर्न बाँकी छ कि सुशासनको नारा दिने बालेन सरकारले आफ्नै कार्यकर्ता यी रासोपाका अरौटे भरौटेहरूलाई कानुनी कटघरामा उभ्याउने हिम्मत गर्छन् कि गर्दैनन्। सामाजिक सञ्जाल अहिले विचारको मञ्चभन्दा पनि चरित्र हत्या र धम्कीको अखडा बनेको छ, जसको पछिल्लो शिकार हर्क साम्पाङ बनेका छन्। सुनिता खड्का नामक टिकटक आइडीबाट साम्पाङको घर जलाउने र ज्यान लिने सम्मका धम्कीपूर्ण भिडियो र फोटोहरू सार्वजनिक भएपछि यसले साइबर सुरक्षामाथि ठूलो चुनौती थपेको छ। साम्पाङले साइबर ब्युरोमा पेश गरेका प्रमाणहरूले रासोपाका कतिपय समर्थकहरू कतिसम्म अराजक र असहिष्णु बन्दै गएका छन् भन्ने कुरालाई ऐना झैँ छर्लङ्ग पारिदिएको छ। कुनै पनि राजनीतिक दलको झन्डा बोक्दैमा कसैलाई अरूको ज्यान लिने धम्की दिने र घर जलाउने छुट कानुनले दिँदैन। यो केवल हर्क साम्पाङमाथिको हमला मात्र होइन, यो त अभिव्यक्ति स्वतन्त्रता र मानव अधिकारमाथिको नाङ्गो नाच हो। यस्ता अराजक झुन्डहरूलाई यदि समयमै ठेगान लगाइएन भने भोलि सामाजिक सञ्जालकै कारण देशमा ठूलो रक्तपात र द्वन्द्व निम्त्याउन सक्ने खतरा बढेको छ। जब हर्क साम्पाङले सरकारका काम कारबाही र व्यथिति विरुद्ध आवाज उठाउन थाले तब उनलाई सिध्याउने खेल सुरु भएको छ। साम्पाङको भनाइअनुसार उनले प्रतिपक्षको भूमिका इमान्दारितापूर्वक निभाइरहेकै बेला यो धम्कीपूर्ण प्रहार भएको हो। राज्यको उच्च पदमा रहेकाहरूलाई प्रश्न गर्दा र रासोपाका नीतिहरूसँग असहमत हुँदा यसरी नै साइबर सेना परिचालन गरेर चरित्र हत्या गर्ने र ज्यानै लिने धम्की दिने संस्कृतिले नेपालको राजनीतिलाई कता लैजाँदैछ। सुनिता खड्का जस्ता पात्रहरू केवल मोहरा मात्र हुन्, यिनीहरूलाई उकास्ने र परिचालन गर्ने मास्टर माइन्डहरू को हुन् भन्ने कुराको खोजी हुनु आवश्यक छ। सरकार र सम्बन्धित निकायले आफ्ना यस म्यानहरूका हकमा मौन बस्ने र अरूलाई मात्र कानुन देखाउने हो भने यसले बालेन सरकारको सुशासनको नारालाई गिजाइरहनेछ। एउटा जनप्रतिनिधि र पार्टी अध्यक्षले नै आफ्नो परिवारको सुरक्षाको माग गर्दै ब्युरो धाउनुपर्ने अवस्था आउनु लज्जास्पद विषय हो। अब समय आएको छ कि सामाजिक सञ्जालमा मुख छाड्ने, चरित्र हत्या गर्ने र अरूको अस्तित्व नै मेटाइदिने धम्की दिने अराजक जत्थाहरूमाथि निर्मम कारवाही हुनुपर्छ। हर्क साम्पाङले उठाएको यो विषय केवल उनको व्यक्तिगत सुरक्षाको मात्र होइन, यो त समग्र साइबर कानुन र नागरिक सुरक्षाको प्रश्न हो। यदि सुनिता खड्कालाई तत्काल पक्राउ गरी कारवाहीको दायरामा ल्याएन भने यसले रासोपा समर्थक भएपछि जे गरे पनि हुन्छ भन्ने गलत सन्देश प्रवाह गर्नेछ। यस्ता अराजक समूहहरूले कहिले कसलाई त कहिले कसलाई निशाना बनाउँदै आएका छन्, जसको कारण कतिपय मानिसहरू मानसिक तनावमा परेका छन् भने कतिपयको सामाजिक प्रतिष्ठा नै ध्वस्त भएको छ। कानुन सबैको लागि बराबर हुनुपर्छ, चाहे त्यो सत्तापक्षको कार्यकर्ता होस् या प्रतिपक्षको। साम्पाङले फेसबुक मार्फत सोधेको प्रश्न सरकारले आफ्ना समर्थक विरुद्ध कारवाही गर्छ कि गर्दैन को जवाफ अब गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन शाहले व्यवहारबाट दिनुपर्नेछ। हर्क साम्पाङको यो उजुरी बालेन सरकारको लागि एउटा ठूलो अग्नि परीक्षा बनेको छ। एकातिर सुशासन र विधिको शासनको रटान लगाउने, अर्कोतिर आफ्नै पार्टीको अराजक कार्यकर्तालाई संरक्षण दिने हो भने यो सरकारको आयु लामो हुने छैन। हर्क साम्पाङ जस्ता जुझारु नेतालाई भौतिक आक्रमणको धम्की आउनुले देशमा सुरक्षा संयन्त्र कति कमजोर छ भन्ने देखाउँछ। यदि साम्पाङ र उनको घर परिवारमाथि कुनै पनि अप्रिय घटना घटेमा त्यसको सम्पूर्ण जिम्मेवारी वर्तमान सरकार र गृह प्रशासनले लिनुपर्नेछ। साइबर ब्युरोमा बुझाएका यी भिडियो र फोटो प्रमाणहरूलाई आधार मानेर अपराधीले तुरुन्तै हतकडी लगाउन ढिलो गर्नु हुँदैन। सुशासन भनेको ठूला भाषण गर्नु मात्र होइन, बरु सानाभन्दा साना अराजकतालाई पनि निर्मूल पार्नु हो। त्यसैले सुनिता खड्का लगायत जो कोही धम्की दिने अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गरी जनतालाई सुरक्षाको प्रत्याभूति दिलाउनु नै अहिलेको सरकारको प्रमुख दायित्व हो।